दुईवटा छोरीको एउटै चिता बनेको छ। सम्झिँदै आङझिरिङ्ग गरेर आउँछ दर्शकवृन्द। दुईवटा छोरीको एउटै चिता बन्दैछ, हेर्नुहोस् त कस्तो बिजोग छ आज। सारा गाउँ नै रुवाबासी छ, सारा गाउँभरि नै रुवाबासी छ। हेर्नुहोस् त आज यो सुन्दर बस्ती रोएको छ, पीडा छ सबैको मन मनमा, सबैका आँखाहरूमा देख्न सक्छौँ रसाइरहेका छन्। देशले एउटा असल कलाकार गुमाएको छ। भर्खरै महिमा सिलवाल र उहाँको बहिनीको शव घरमा भित्रिरहेको छ। यो दृश्य तपाईहरूमाझ राखिरहँदा पनि असह्य लागेको छ दर्शकहरू।
त्यहाँ भित्रको माहौललाई हेर्नुपर्दा निकै नै दर्दनाक छ, ताकि हामी त्यहाँ गएर केही उभिएर केही बोल्ने हेर्ने सिचुएसनमा नै छैनौँ।
अनि हाम्रो एउटा विशेष गरी स्थानीय रूपमा सान पनि हैन, जिल्लाको स्तरमा हिजो साबी पट्यानी गाविस हुँदाखेरि अहिले 14 नम्बरकै सान स्तरमा नेपालको सिने क्षेत्रमा हैन आफ्नो जुन पहिचान दिएकी थिइन्, त्यो एउटा पहिचान दिने एउटा चाहिँ महान एउटा चाहिँ हस्ती आज गुमाउँदाखेरि सारा चाहिँ यो गाउँ नै शोकाकुल छ।
त्यो घरमा खुसीको उत्सव छाउँदै थियो, अब बिहेको तयारी हुँदै थियो। त्यही तयारीका लागि भनेर घरमा आउँदै थिए दुई दिदी बहिनी। आउँदा आउँदै बाटैमा दैवले घरै आउन दिएन। आज उहाँको शव आउँदैछ, जुन नेपाली फिल्मी जगतलाई ठुलो क्षतिको म अनुभूति गर्छु। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँदेखि चितवनको सुन्दर बस्ती भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, आज मात्रै एउटा दुःखद घटना घट्यो, पक्कै पनि त्यसबारे तपाईँलाई थाहा नै छ होला। दुईजना दिदीबहिनी, अझ भनौँ नेपाली फिल्म इन्डस्ट्री र मोडलिङ लाइनमा भित्रिएकी एउटा नाम नेपाली फिल्म इन्डस्ट्रीमा छाइरहेको थियो महिमा सिलवाल र उनकी बहिनी शर्मिला सिलवाल, जो स्कुटीमा बसेर काठमाडौँदेखि घर चितवन आउँदै थिए। यो बाटोमा देख्न सक्नुहुन्छ, अलि अगाडि घर छ, यहाँनिर बाटोभरि मान्छेहरूको ताती छ, भिड छ, घुइँचो छ। यति बेला काठमाडौँबाट शव आउने क्रममा छ र सबैको मुहार शोकाकुल देखिन्छ, शोकमग्न देखिन्छ। यो घरले आज दुईवटा छोरी गुमाएको छ। दुईवटा छोरीको एउटै चिता बनेको छ। सम्झिँदै आङझिरिङ्ग गरेर आउँछ दर्शकवृन्द। दर्शकवृन्द, महिमा सिलवाल आज यो संसारमै हुनुहुन्न। आज हामीले एउटा असल कलाकार गुमाएको महसुस भइरहेको छ, गुमाएका छौँ। आज हामीले एउटा असल कलाकार गुमाएका छौँ। यहाँबाट दुःखद भिडियो सार्वजनिक गरिरहँदा केही साथीहरू हुनुहुन्छ जो महिमाको प्यारा साथीहरूमा गनिनुहुन्छ। त्यो त निसासिँदै हुनुहुन्थ्यो, सायद यति बेला आफ्नो साथीलाई धेरै मिस गरिरहनु भएको छ।
हजुर।
हो,
हजुर।
नजिकको साथी हुनुहुन्छ है?
हजुर, निकै नै नजिकको।
तपाईँको चिनजानी कहिलेदेखि भयो?
चिनजान त्यस्तो भन्नाले 2-3 वर्षको हो। 2-3 वर्षको पिरियड भए पनि हामी जे होस् पहिल्यैदेखिको नै चिनजानको जस्तो रिलेसन थियो हामीमा।
हजुर, अब घर परिवारलाई पनि भेट्नुभयो होला है तपाईँले, त्यो भित्रको एउटा हुन्छ नि माहौल कस्तो छ?
हजुर। त्यहाँ भित्रको माहौललाई हेर्नुपर्दा निकै नै दर्दनाक छ, ताकि हामी त्यहाँ गएर केही उभिएर केही बोल्ने हेर्ने सिचुएसनमा नै छैनौँ।
यति बेला पक्कै पनि हाम्रो आँखा अगाडि त उहाँ नाचिरहेको, उहाँले अभिनय गरेका चिजहरू छलछल्दी आइरहेका छन् भने पक्कै पनि तपाईँलाई त झनै कति सम्झना आइरहेका होलान् है। ती व्यक्त गर्न सक्नुहुन्छ यहाँबाट केही कुराहरू? के के कुराहरू एकदमै बढी याद आइरहेका छन्? उहाँका ती पलहरूमध्ये कुनै पलहरू स्पेसल थिए होलान् नि, के कुराहरू त्यस्तो लाग्छ तपाईँलाई?
त्यसरी स्पेसियालिटीको कुरा गर्नुपर्दा चाहिँ जसरी उहाँले फिल्म इन्डस्ट्रीमा पर्दामा देखिने जुन सिनारियो उहाँको एक्सप्रेसन थियो, त्यो र यहाँको चाहिँ म्याच गर्ने टाइपको थियो।
तपाईँसँगका पलहरू थिए होलान् है, सँगै बिताएका ती।
हजुर।
दर्शकवृन्द, यति बेला म महिमा सिलवालको घरमा छु। यो तपाईँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यही घर हो। यहाँ आएर यसरी रिपोर्टिङ गर्दा म आफैलाई पनि असह्य भएको छ, म सकिरहेको छैन।
सायद आइसक्यो।
दुईवटा छोरीको एउटै चिता भन्दैछ, हेर्नुहोस् त कस्तो बिजोग छ। आज सारा गाउँ नै रुवाबासी छ, सारा गाउँभरि नै रुवाबासी छ। गाउँलेहरू सबै यहाँ जम्मा आउनु भएको छ र म दाइसँग थोरै कुराकानी गर्दैछु। दाइलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
विनय घरती, म गाउँले दाजुभाइ।
केही पढ्नुहुन्छ? उहाँ गाउँले दाजुभाइ हुनुहुन्छ, छिमेकी हुनुहुन्छ होइन त दाइ?
हजुर हजुर।
एकदम दुःखद घटना घट्यो दाइ, यसको बारेमा बयान गरिरहँदा पनि असह्य हुन्छ।
त्यो यो शब्दमा कुनै पनि त्यसको बयान छैन। अब बहिनीहरू आउँदै गर्दाखेरि बाटोमा जुन हिजो जुन मेसेज भयो, हिजो बेलुकादेखि नै यो गाउँ पुरा शोकमुन्न छ होइन। र अझ अहिलेसम्म बहिनीहरू आइपुगेका छैनन्, बहिनीहरूलाई ल्याउने क्रम जारी नै छ होइन।
हजुर, यो घर अब केही क्षणमै उहाँहरूको शव यता आउँदैछ होइन त?
हजुर हजुर।
र दाह संस्कार आजै यो गर्ने?
अझै नै गर्ने हाम्रो चाहिँ तयारी भइराखेको छ, त्यो अनुसार हामी तयारी भइराखेका छौँ।
धेरै लोकप्रिय हुँदै हुनुहुन्थ्यो होइन त, बन्दै हुनुहुन्थ्यो, लोकप्रियता कमाउँदै हुनुहुन्थ्यो।
अनि हाम्रो एउटा विशेष गरी स्थानीय रूपमा सान पनि होइन, जिल्लाको स्तरमा हिजो साबिक पट्यानी गाविस हुँदाखेरि अहिले 14 नम्बरकै सान स्तरमा नेपालको सिने क्षेत्रमा होइन आफ्नो जुन पहिचान दिएकी थिइन्, त्यो एउटा पहिचान दिने एउटा चाहिँ महान एउटा चाहिँ हस्ती आज गुमाउँदाखेरि सारा चाहिँ यो गाउँ नै शोकाकुल छ होइन। अब यस भन्दै गर्दाखेरि एउटा हाम्रो चाहिँ जुन युवा पिँढीहरूलाई आउने पिँढीहरूलाई पनि अगाडि बढाउने, एउटा सिने क्षेत्रमा अगाडि बढाउने एउटा अग्रदस्ताको एउटा मार्गदर्शन नै गुमाएको होइन। आज हामी साह्रै त्यो कुनै पनि कुराबाट चाहिँ आज हामी व्यक्त गर्ने अवस्थामा होइन, त्यो बारेमा धेरै कुराहरू बोल्न चाहन सक्ने, गर्न सक्ने, किनकि उनी शालीन स्वभावकी थिइन् होइन, सबैसँग मिल्थिन्, सबैसँग हिँड्थिन् होइन। र जुन उनले देखाइरहेको थियो बाटो, त्यो बाटो चाहिँ र उनलाई अब त्यो हिजो जो कुरा सुनियो, सुनिसकेपछि नै साह्रै गाउँ नै होइन, टोल छिमेक आज सारा परिवार उतापट्टि मामा घर मावली चारैतिरको बिचमा परेको परिवार नै साह्रै स्तब्धमा छ।
जस्तो यो अब यो घरमा चाहिँ एउटा खुसी छाउनेवाला थियो, कुनै कार्यक्रम उत्सव हुँदै थियो होइन त?
भोलि नै बहिनीको इङ्गेजमेन्टको लागि गर्ने प्लान अनुसार उनीहरू अगाडि एक दिन अगाडि आउँ भनेर उनीहरू हिजो आउँदै गर्दाखेरि जुन गजुरीमा जुन एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्ट पश्चात अब एकजनाको त स्पटमै भयो महिमाको होइन, अनि प्लस बहिनीको काठमाडौँको ट्रमा सेन्टरमा जुन निधनको खबर सुनियो, त्यस पश्चात त हिजो सबै गाउँको मान्छेहरू सबै उतै उतै दौडिने क्रम भयो। आज कति उतै छन्, कति अगाडि नै आएर यहाँ व्यवस्थापनमा लगाइराखेका छन् होइन। अवस्था चाहिँ साह्रै नै अब भनौँ न कुनै पनि कुराबाट चाहिँ त्यसलाई एकदमै बयान गर्न सकिँदैन।
बयानै गर्छ। दर्शकवृन्द हेर्नुहोस् त, यहाँको यो माहौल कति शोकमग्न बन्दैछ। जति यो घरलाई आज चोट पीडा परेको छ नि, त्यो हामीले शब्दमा बयान गर्न सक्दैनौँ। अब के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा बहिनीको मृत आत्माले, दुइटै बहिनीको आत्माले स्वर्गवास होस् होइन। जुन कामनाको सहित उनीहरू आइरहेका थिए, उनले पुरा गर्न नसके पनि होइन, जुनले उनले देखाएकी थिइन् ती बाटोमा अवश्य पनि उनी पछाडिका पुर्खाहरू लागेर उनका सपनाहरू पुरा गर्नेछन् होइन। त्यसमा हामी अग्रजहरू पनि अगाडि बढ्नेछौँ। र बहिनीले जुन साहस देखाएकी थिइन्, भिनाजु, एक्लो भिनाजु जुन कि दिदी हुनुहुन्थेन, उनी परिवार भिनाजुको 3वटा छोरी होइन, एकजना छोरा अनि बुहारी अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूको जुन परिवारलाई एकदम गाइडिङ गर्ने भिनाजुको अति प्रिय गुमाउँदाखेरि स्पेसल मलाई लाग्छ हामी भन्दा पनि अझ पीडामा भिनाजु हुनुहुन्छ होइन। भिनाजुलाई पनि अझै धैर्य धारण गर्न सक्ने अनि त्यो साहस प्राप्त होस् परमेश्वरबाट। र गएका दुईवटा दिवंगत आत्माको होइन स्वर्गवासको कामना हामी सबै गाउँवासी, इष्टमित्र होइन, मामा माइजू, छर छिमेक सबैको तर्फबाट चाहिँ मैले चाहिँ उहाँहरू व्यक्त गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, घरमा खुसीको उत्सव छाउँदै थियो, अब बिहेको तयारी हुँदै थियो। त्यही तयारीका लागि भनेर घरमा आउँदै थिए दुई दिदी बहिनी। आउँदा आउँदै बाटैमा दैवले घरै आउन दिएन। आज उहाँको शव आउँदैछ, जुन नेपाली फिल्मी जगतलाई ठुलो क्षतिको म अनुभूति गर्छु।
र हामी माझ एउटा असल कलाकार महिमा सिलवाल हुनुहुन्न, साथै उहाँको बहिनी यो संसारमा नहुँदा हामी उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छौँ। यहीँबाट हार्दिक श्रद्धाञ्जली महिमा सिलवाल र उहाँको बहिनीलाई। आज यहाँ जति पनि गाउँलेहरू हुनुहुन्छ सबै शोकमग्न हुनुहुन्छ। यहाँबाट म तपाईँहरूमाझ यो रिपोर्टिङ गरिरहँदा मलाई पनि गिल्टी फिल भइरहेको छ, नराम्रो फिल भइरहेको छ। तर हामी माझ आज दुई दिदीबहिनी नेपाली फिल्मी जगतको एउटा असल कलाकार महिमा सिलवाल र उहाँको बहिनी हुनुहुन्न। भर्खरै शव घरमा आउँदैछ, आइसकेको छ। यो हामीले दृश्यमा देख्न सक्छौँ। र यो गाउँ आज यो मध्यरातमा पनि यसरी भेला भएको छ दुःखमा साथ दिनका लागि। आज यो उपस्थिति गाउँलेहरूको देख्न सक्छौँ। हेर्नुहोस् त, आज यो सुन्दर बस्ती रोएको छ, पीडा छ सबैको मन मनमा, सबैका आँखाहरूमा देख्न सक्छौँ, रसाइरहेका छन्। देशले एउटा असल कलाकार गुमाएको छ। भर्खरै महिमा सिलवाल र उहाँको बहिनीको शव घरमा भित्रिरहेको छ। यो दृश्य तपाईँहरूमाझ राखिरहँदा पनि असह्य लागेको छ दर्शकहरू, तर वास्तविकता यही हो जुन नकार्नै सकिँदैन। विश्वास गर्नुपर्ने हुन्छ जुन विश्वास गर्न नसकिने घटना भए पनि।